तल्लो तहको एकता प्रक्रियामा भएको ढिलाइले नेपाल कम्युनिष्ट पार्टी नेकपाका राजनीतिक गतिविधि अहिले ठप्प छन्। यो रिक्तता र अन्यल लम्बिन नदिन पार्टी नेतृत्वले कार्ययोजना सहित मातहतका संयन्त्रलाई निर्देशन दिएको छ। जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन भएको थियो। त्यस यता नेकपाका तल्लो तहका कमिटी र भातृ संगठनबीच एकता हुने भनिए पनि परिणाम देखिएको छैन। पार्टी विधान र नियमावली आइसक्दा समेत एकता प्रक्रियाले गति लिन नसकेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तत्काल एकता टुङ्ग्याउन निर्देशन दिएका हुन्।
साङ्गठनिक एकीकरण सम्बन्धी विषयहरूलाई टुङ्गो लगाउने सन्दर्भमा एउटा कार्यसूची राखेको छ।
नेकपाको केन्द्रीय कमिटी एक भए पनि प्रदेश, जिल्ला र स्थानीय तहमा तत्कालीन एमाले र माओवादी केन्द्रकै संरचना कायम छन्। साथै भातृ संगठन र जनवर्गीय संगठन पनि दुवै पार्टीको अस्तित्वमा छन्। यसले नेकपाको सिद्धान्त, कार्यक्रम र अन्य गतिविधि एकताबद्ध रूपमा तल्लो तहसम्म देखिएको छैन। यो अवस्थामा पार्टीको केन्द्रीय सचिवालयले नेतृत्व प्रक्रियामा नअल्झिन तत्काल संरचना व्यवस्थापन गर्न निर्देशन दिएको हो। एकता प्रक्रियाको खाका तयार पार्न गठित कार्यदलले केन्द्रमा सिफारिस गरेपछि भदौ 5 गतेभित्रै सम्पूर्ण एकताले अन्तिम रूप लिने गरी काम भइरहेको नेताहरूले दावी गरेका छन्।
तल्ला हाम्रा पार्टीका संरचनाहरूले, पार्टी सम्बद्ध जनसङ्गठनहरूले, त्यसका नेता कार्यकर्ताहरूले सबैले सेक्रिफाइस गर्नुपर्छ। को कहाँ भन्ने कुरा पनि भएन। त्यसमा एउटा विवेक पुर्याएर नै पार्टी नेतृत्वले निर्णय गर्छ। तलबाट विधिसम्मत ढङ्गले आफ्नो प्रतिवेदनहरू प्रस्तुत हुन्छ। त्यसका आधारमा सबैलाई पार्टी कमिटीमा आबद्ध गर्ने, कसैलाई पनि जिम्मेवारी विहीन नबनाउने र सबै पङ्क्तिलाई चाहिँ परिचालित गर्ने त्यो खालको परिस्थिति निर्माण हुन्छ।
केन्द्रीय समिति एकता भएको 3 महिना पुग्नै लाग्दा नेकपाका दुई भातृ संगठन बीच मात्र एकता भएको छ। इन्जिनियर र सांस्कृतिक संघ बाहेक अन्य भातृ संगठनको एकता टुङ्गिन सकेको छैन, जसको कारण पार्टी क्रियाकलाप प्रभावित बनेको भन्दै नेकपाले तत्काल एकता टुङ्ग्याउन तल्लो कमिटीलाई निर्देशन दिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।